हेलो साथीहरू, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै ठिक छु। आज चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ छुट्टै ठाउँमा आएर भ्लग स्टार्ट गरिरहेको छु क्या। यो चाहिँ बिल्कुलै नयाँ हो क्या हाम्रो लागि चाहिँ। यो ठाउँ चाहिँ हो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका तिम्बु भन्ने ठाउँमा हो मेन चाहिँ। अनि यहाँ चाहिँ एकदमै धेरै राम्रो राम्रो ठाउँ छ क्या। अनि हामी चाहिँ घुम्नको लागि आएको थियौँ, म अनि हाम्रो पण्डित सर अनि दाई भाउजू, हामी चाहिँ चारजना आयौँ। भर्खरै आइपुगेको काठमाडौँबाट। हामी चाहिँ 6 बजे हिँडेको थियौँ भने अहिले 10 बजे चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। आजको खाना चाहिँ हाम्रो यहीँ हुन्छ। अनि यता चाहिँ ट्राउट फार्महरू पनि रहेछ यहाँनिर चाहिँ। अनि आज चाहिँ हामीले काठमाडौँमा चाहिँ कति त्यो चिकन खानु बर्ड फ्लू छ भन्छन्, फेरि खाना नि डर है, र केही टाढा गएर केही स्पेसल खाउँ भनेर चाहिँ अनि यो यहाँनिर फार्मबाट नै लिएर आएको ट्राउट माछा खानेवाला छौँ आज चाहिँ। अनि हामीले चाहिँ खाना भनी पनि सकेका छौँ। अनि आज चाहिँ हामी यो होटलमा बस्छौँ साथीहरू। आजको हाम्रो स्टे चाहिँ यहीँ हुनेछ। के हो तिम्रो नाम?
रोजन।
रोजन के हो?
सुनार।
स्कुल जान्नु?
आज त छुट्टी।
ए आज त छुट्टी रे, आज शनिबार हो नि त। अनि यहाँ अर्को एउटा नयाँ कुरा देखाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ के हो यो? के भन्छ त्यसलाई?
माने।
माने? ओम माने पेमे होम हामी भन्छौँ नि बौद्धमा, त्यस्तै छ क्या। यो चाहिँ यहाँ चाहिँ मेन चाहिँ शेर्पा बस्ती बढी छ क्या। अनि एकदमै धेरै रमाइलो है, वरिपरि चाहिँ पुरै डाँडा काँडा हेर्नुहोस् है साथीहरू। अनि बिचमा चाहिँ यो बस्ती रहेछ क्या। अब काठमाडौँमा बस्दा बस्दा त्यो गर्मी होइन, अनि यसो कहिलेकाहीँ त माइन्ड फ्रेस बनाउनु पऱ्यो भनेर हामी चाहिँ यो ठाउँमा आएको छौँ। धेरै रमाइलो छ। अनि त्यसपछि यहाँबाट अलिकति 5 मिनट जति तल गएपछि चाहिँ खोलाहरू पनि छ। सो हामी चाहिँ खानाहरू खाएर खोलामा गएर नि मस्ती गर्नेवाला छौँ क्या आज। हाम्रो भिडियो चाहिँ पुरै हेर्नु होला। अनि मैले चाहिँ फेसबुक रिल्समा चाहिँ एकदमै धेरै हामी त्यो बाटोमा आउँदा यात्राको छेडमा चाहिँ के के भ्यूहरू देखाएको छु, सबै भिडियो बनाएको छु मैले चाहिँ फेसबुक रिल्समा, त्यो पनि हेर्नु होला भन्न चाहन्छु। अनि हामीले बाटोमा चाहिँ एउटा बुवाले चाहिँ त्यहाँ काँक्रो बेचिरहनु भएको थियो क्या, अनि त्यो काँक्रो ल्याएछौँ। अनि अब त्यो काँक्रो फर्स्टमा चाहिँ त्यो काँक्रो खाएर उद्घाटन गर्छौँ साथीहरू हामी आज। अनि त्यसपछि खाना त भनेको छँदैछौँ, अनि ट्राउट पनि खानेवाला छौँ। अनि यहाँ कस्तो हुन्छ ट्राउट माछा, 29-30 वर्ष भइसक्यो अहिलेसम्म मैले ट्राउट माछा खाएको छैन होइन। त्यो खोलाको माछा चाहिँ खाएको छु, ट्राउट माछा खाएको छैन। फर्स्ट टाइम खानेवाला छु, कस्तो हुन्छ रिभ्यू पनि दिन्छु साथीहरू। अनि हाम्रो भ्लग चाहिँ पुरै हेर्नु होला। यस्तो यस्तो दामी नेचुरल ठाउँ, हाम्रो नेपाल चाहिँ साँच्ची नै सुन्दर छ क्या। वरिपरि डाँडा काँडा वन जङ्गल, त्यो खोलाको कञ्चन पानी। अहिले त्यहाँ हामी खोलामा पनि जानेवाला छौँ। ल आउनुहोस्, अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ एकछिन। भर्खरै आइपुग्यो हो क्या, मैले तपाईँहरूलाई चाहिँ भ्लग चाहिँ स्टार्ट गरिहालौँ देखाउँ भनेर आएको हो क्या। ए काँक्रो त्यस्तो चिर्नु पऱ्यो नि, गोलो बनाउनु पर्छ। ल काँक्रो आइपुगिसकेको छ, पुरै गोलो गोलो चिरामा कटिङ भएर। अनि यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी कस्तो बास्ना आयो यहाँ। डल्ले खुर्सानी हो, यस्तो हर हर बास्ना आयो। काठमाडौँमा चाहिँ लगाए चाहिँ सबै त्यो औषधि हाले, यो चाहिँ यहाँ चाहिँ एउटा नि औषधि नपरे होला है, यस्तो बास्ना आयो,
पिरो हुन डल्ले खोर्सानी अलिअलि कागती कागती हाल्नुपर्ने यसमा।
यस्तो छ क्या रागै यस्तो हेर्नु।
पिरो रहेछ।
कागती हाल्नुपर्छ कि अनि कम पिरो हुन्छ।
आमामा पिरो दामी खाएर खुर्सानी यस्तो पिरो खायो कुरा नगरौँ।
तिम्रोमा अभिषेकको नम्बर छ। तितो रहेछ काँक्रो, बोक्रा तितो रहेछ। खालि त
सुरुको होला
पैसा अनलाइन
त्यसको नम्बर ल्याउ न, त्यसलाई पैसा हाल्नु।
लोकल काँक्रो। खुर्सानी त यस्तो पिरो राख्यो कुरा नगरौँ।
यहाँ अनलाइन छ।
अब पर्सेन्टेज
कति डल्या।
नम्बर ल्याउ न।
आमा मलाई पिरोले
यसमा कागती हाल्नु पर्थ्यो कि यो नुनमा चाहिँ।
काँक्रो चाहिँ खाएर सकिसक्यौँ। अनि यहाँको यो डल्ले खुर्सानी चाहिँ यस्तो धेरै पिरो रहेछ कि कुरा नगरौँ। यो चाहिँ ओरिजिनल ज्यानमारा रहेछ।
दुईवटा दियोहरू छ बर्थडे।
खुर्सानी सकाइसक्यौँ, काँक्रो पनि सकाइसक्यौँ। खानाको पर्खाइमा छौँ साथीहरू। अब खाना खाएर चाहिँ हामी खोलातिर जानुपर्छ। खोलामा गएर पौडी खेल्ने हो, खेल्ने हो।
खेल्ने हो।
पानी यस्तो मिठो पानी छ, पानी मिठो लागेन के मिठो लागेन, पानी पनि मिठो नमिठो हुन्छ अरे। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन जाँदैछु। यहाँनिर चाहिँ ट्राउट माछा तार्नु भएको दाइले है, पहिलोचोटि खाँदैछु ट्राउटलाई। हेर्नु यहाँ यस्तो मजाको यस्तो हुँदो रहेछ साथीहरू। यस्तो ट्राउट माछा ल्याएर अब टक्क फ्राई गरेर खाने भनेर हाम्रो प्लान बन्यो। अनि त्यसो खानु लाग्यो। अनि यहाँ चाहिँ तेल तातिसकेको है, तर यहाँ चाहिँ उसमा बनाउनु पर्ने कि दाउरामा बनाउनु पर्ने कि दाइ। अन्त यहाँ पनि ग्यासै युज हुँदो रहेछ कि। सबजना मोबाइलमा व्यस्त,
म छैन।
मोबाइल मेरो हातमा छ नि त, त्यही भएर होला। खुर्सानी।
म आज कतिखेर खोलामा जाउँ जस्तो भइसक्यो।
अँ गर्मी पनि गरेर नुहाउनु पऱ्यो, यस्तो गर्मी भएको दिउ दाइको ज्याकेट।
गर्मी भएको रहेछ त, मलाई थाहै भएन त।
यस्तो घाम चर्क्या। अब खोलामा जान्छौँ हामी चाहिँ खाना खाएर साथीहरू एकछिन पछि चाहिँ। तर बाहिर त हावा पनि छ, घाम सँगसँगै हावा पनि। ल हेर्नुहोस् न सिन मात्रै यस्तो बवाल छैन। आम्मामा, यो चाहिँ चोक रहेछ क्या टक्क लकडी। आहा कति मिठो हावा आयो। बाहिर बस्नु कस्तो दामी हावा आइरह, यस्तो बाहिर आएपछि त कस्तो मजाको हावा आइरह।
अब जरिवाना पनि पन्ध्र होला।
यहाँ चाहिँ ट्राउट माछा तार्दै हुनुहुन्छ हाम्रो दाइले। यहाँ सबै खानेकुराहरू सबै अर्ग्यानिकै पाउँछ होइन, यस्तो दामी दामी लोकल लोकल दाल हो दिदी हो। ट्राउट, यो फर्सीको मुन्टा, सबै खानाहरू सबै लोकल है। My God, अझ आगोमा बनायो भए त यस्तो दामी हुन्थ्यो। अझ चाहिँ माछा फ्राई गर्दै हुनुहुन्छ, हाम्रो खाना चाहिँ आइपुगेको छैन। यहाँ चाहिँ आज गोष्ठी पनि रहेछ, त्यो गोष्ठीमा चाहिँ दाइ र दिदीलाई भ्याइ नभ्याइ छ साथीहरू। माछा फ्राई हुँदैछ
उसकै लगानी हो नि त सबै।
ग्यासमा, अझ आगोमा फ्राई गर्नुपर्ने क्या है, तर गर्मी छ।
अनि त्यसमा अब उसको सबै
यतापट्टि चाहिँ खाना खाइरहनु भएको छ। यहाँ चाहिँ आज ट्रेनिङ रहेछ अरे क्या,
गर्छ। क्या
ए कति मिठो हुन्छ खोलाको माछा,
गोष्ठी रहेछ। साथीहरू हाम्रो नि अघिदेखि ट्राउट माछा फ्राई गर्दै हुनुहुन्छ भनेको थियो नि, सो माछा चाहिँ आएर नि हामी खान थालिसक्यौँ। यस्तो दामी रहेछ कि मैले त पहिलोचोटि खाएको है, यस्तो मिठो। कस्तो लाग्यो भाउजू?
मिठो छ।
मिठो छ है, दामी।
भित्र तार हुन्छ।
यसमा त काँडा पनि चपाउनु मिल्ने रहेछ क्या, काँडा पनि त्यस्तो धेरै नहुने रहेछ। अर्को त्यो मसिनो माछाको चाहिँ डर लाग्छ नि अलिक खान, तर यसमा चाहिँ काँडा पनि मजाले चपाएर खान सकिने रहेछ। त्यसमाथि यो टमाटरको, यो टिमुरको र टमाटरको अचार यस्तो दामी है कि कुरा नगरौँ। माछा खानालाई आउने हेलम्बुमा छौँ अहिले हामी। उता दाइ चाहिँ माछा तारेर पनि हामी चाहिँ खाने, तर घरमै बसेको जस्तो फिल भइरहेको है। होटल भयो नि घर जस्तै क्या,
आजको लागि हाम्रो घरै हो।
घरै हो। कस्तो मजाको मासु मासु हुँदो रहेछ कि, काँडै छैन। ट्राउट माछा खाने भए हेलम्बु आउनु होला साथीहरू। अहिले चाहिँ हामी हेलम्बुमा छौँ, भिडियो चाहिँ हेर्दै गर्नु होला, अझै बाँकी छ भिडियो आउनको लागि। ए कुकुर पनि आयो त, खान्छ। अर्को लट माछा आइसक्यो, माछा तारेर ल्याइदिँदै हुनुहुन्छ। हामीले चाहिँ सकाएको सकाइ छौँ, अब खाना खान सकिँदैन होला, माछा खाएर अगाइसक्यौँ।
भात चाहिँ कति खाने अहिले?
वाउ, ट्राउट माछा
फर्स्ट टाइम खाएको कस्तो लाग्यो?
ए एकदम बबाल मिठो लाग्यो। मलाई टाउको चाहिँ मम्मा जिउ हो।
पुसर हो मेरो चाहिँ, म चाहिँ पुसर खाँदैछु।
पुच्छ। तातो।
साथीहरू, हामीले चाहिँ खाना खाएर अब चाहिँ निस्क्यौँ घुम्नको लागि। अहिले चाहिँ ठ्याक्क घाम पनि गएको छ, एकदम शीतल भएछ।
तर होइन, त्यो खोला नुहाउनुलाई त तल।
नुहाउनलाई जाने पहिला, अनि त्यसपछि ड्याम जाने। फर्स्टमा चाहिँ हामी नुहाउनलाई खोलातिर लाग्यौँ स्विमिङ गर्नलाई। मैले चाहिँ हिँड्दै जाउँ भने फेरि बाइक स्कुटरमा फेरि माथि पनि ड्याम पनि जानुपर्ने भयो नि त, त्यही भएर जाँदैछौँ साथीहरू। ओहो, खाना त एकदमै धेरै स्पेसल, अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या, पानीले नै फरक पार्छ। ओहो ल भयो, हेलमेट नलाइकन गर्मी हुन्छ अरे हाम्रो दाइलाई, अनि हाम्रो पण्डित सरलाई नै गर्मी हुन्छ अरे। अनि हिँड्यौँ। अनि साथीहरू, आहा कति रमाइलो। तपाईँलाई एउटा कुरा देखाउँछु ल, यहाँ कस्तो राम्रो गुलाब हेर्नु त, गुलाबी फुल कस्तो दामी हेर्नु ल। अनि यति चाहिँ बाटो पिच छ, अनि एकछिन पछि चाहिँ अफरोड आउँछ क्या साथीहरू। ल हेर्नु है, खोला आइपुग्नु लागिसक्यो। यहाँ चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज भनेर लेखेको छ त।
लाङटाङ त हो नि।
अँ, लाङटाङ निकुञ्ज पर्दो रहेछ यहाँ चाहिँ। यहाँबाट अब ओह्रालो त जान्छ होला।
बिस्तारै जाने।
अँ,